यहाँ लेख्न त यस्तो लेखेको छ है, नो इन्ट्री जोन। जुन चाहिँ फुलबारी गेटबाट टिकट काटेपछि त्यो गाडी जाने बाटो हुन्छ नि, त्यो चाहिँ यो बाटो रहेछ, माथि रहेछ। यसो गुम्बा पनि छिरेर जाऊँ भनेर चाहिँ हामी लागेका छौँ। हो, यो चाहिँ घन्टी हो क्या, यो चाहिँ काठमाडौँ भ्याली फ्रम here हो।
जोजोलपा नमस्कार।
यो चाहिँ होस् अर्थकै सबभन्दा फर्स्ट यो चाहिँ तरिका भयो, यमरी बनाउने तरिका हो नि त। देख्न सक्छौँ होइन, नाम चाहिँ देख्यौँ होइन, भिड कति छ यमरी खानेको।
हाम्रो पूर्णिमामा सबभन्दा ठुलो चाडको रूपमा हामी यमरी पुन्हीलाई मानेको छ।
नमस्ते जोजलप्पा अनि welcome back to the video होइन। त्योभन्दा अगाडि हामी पञ्चली भैरव उता रानीवन गएको थियौँ, अनि यहाँबाट चाहिँ अब नयाँ भिडियो हुन्छ नि त। अनि अहिले चाहिँ हामी बसन्तपुरमा छौँ। यहाँ चाहिँ यमरी पूर्णिमाको साथसाथै आज चाहिँ ज्यापो दिवस पनि हुने भएको रहेछ, अनि यहाँ र्याली भइरहेको छ कि, अनि त्यही भएर त्यही क्याप्चर गर्दैछौँ हामी। अनि अर्को भनेको आज उधौली पर्व पनि हो र त्यो चाहिँ टुडी खेला मनाइन्छ क्या, त्यही भएर पहिला यहीँ हेर्छौँ हामी, अनि उताको त अपडेट गरौँला नि होइन। यो चाहिँ रहेछ बसन्तपुर। कहाँ हेर्ने कहाँ हेर्ने के अब यहाँ चार पाँचवटा बाजा होइन, चार पाँच डिरेक्सनमा पुगेको छ है, कुन हेर्ने कुन नहेर्ने। यो समाजबाट आएको रहेछ। यो चाहिँ अस्ति भर्खर यो हो कि माथिको, यही हो, कुमारी बेलायतबाट फिर्ता ल्याएको हो यो चाहिँ। र हामीले बसन्तपुरको स्थिति देख्न सक्छौँ है, के कस्तो छ भनेर। आज यो जुन चाहिँ राखेको छ यो स्टेज चाहिँ अहिले अर्को डिरेक्सनमा राखेको रहेछ। अहिले के हुँदैछ भने त हाम्रो प्रधानमन्त्री आउनुभएको रहेछ यहाँ, सुशीला कार्की होइन, त्यही भएर रहेछ यस्तो कोलाहल भएको।
जोजोलपा नमस्कार। 22औं सभामा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका
यता चाहिँ हामी के गर्दैछौँ भने यता यमरी रहेछ क्या होइन बनाइरहेको, यो स्टलमा यसो हेर्न जाँदैछौँ हामी। यो रहेको छ रेट। उतातिर भाषण धेरै भइरहेको छ होइन, त्यही भएर हामी चाहिँ बसन्तपुरको स्थिति यसो हेर्दैछौँ राम्ररी होइन। र यो रहेको छ बसन्तपुर। बसन्तपुर त अघिदेखि सुरु भएको यो आकाश भैरव
म अब मिटिङ जान लागेको।
रहेको छ। हे बा, क्या सही ठाउँ छ क्या आज। हामी बोल्नै पर्छ भन्ने छैन नि होइन, यो टक्क लाएर मासलाई नै इन्जोय गरौँ न यता। र यता रहेको छ कुमारी, कुमारीको प्रतिरूप आकाश भैरव टिका लगाइदिँदै गर्ने हुँदो रहेछ है यता।
यो चाहिँ साँच्चै अस्ति काल भैरवको यता पूजा भएको भन्थ्यो होइन, यो चाहिँ रहेछ शुक्रबारसम्म हुने रहेछ, मान्छे भोलिसम्म। यो चाहिँ होस् अर्थकै सबभन्दा फर्स्ट पूजा के समथिङ भने जस्तो लागेको थियो मलाई। यो भैरवनाथको धेरै रहेछ स्टल, हेर्न सक्छौँ होइन बसन्तपुरको अवस्था के छ भनेर,
A few moments later.
कति सेक्युरिटी छ भन्ने कुरो होइन यहाँबाट देख्न सक्छौँ होइन। र यो रहेको छ बसन्तपुर। 3 बजेको छ र यहाँ चाहिँ सकेको छ है। के रहेछ भइरहेछ हेरौँ हामी। What is happening here? Everything is gone. यता पनि यमरी बनाइरहेको छ है यता चाहिँ। यो चाहिँ तरिका भयो र यहाँ चाहिँ बारा बनाइरहेको छ। ढोका चाहिँ यताको पनि खोलेछ है। हामी एकछिनमा जान्छौँ यहाँ, पहिला यतै काम सकौँ भन्ने लाग्दैछौँ हामी। र यता चाहिँ कार्यक्रम सकिएको छ होइन। अघि फोटो खिचिरहेको थियो। यहाँ हामी कोही खोज्दैछौँ जसले हामीलाई ज्यापु दिवस र यमरी पूर्णि जुन चाहिँ मनाइने किन मनाइन्छ भन्ने कुरो कसैले भनिदिन्छ कि भनेर हामी खोज्दै गरेका छौँ है। मान्छे कोही अनुभवी शिक्षित।
म सन्त कुमार महर्जन, ज्यापु संस्कृति विकास कोषको उपाध्यक्ष एवं प्रवक्ता।
आज हाम्रो यमरी पूर्णि जुन चाहिँ अघि भर्खर कार्यक्रम सम्पन्न भएन, यमरी कहिलेदेखि मनाउन थालेको अनि के हो यमरी विशेष गरी त्यो अलिकति
अब सबभन्दा पहिला यो मरी कहिलेदेखि मनाएको चाहिँ नि इतिहासमा कुनै भेटाएको छैन र त्यसको केही छैन। तर यो मरी कहाँबाट सुरु भयो भने सर्वमान्य रूपमा यो जुन पनौती, त्यो बेला पाञ्चाल भन्ने राज्यमा त्यहाँ पनौतीबाट सुरु भएको भनेर हाम्रो जाने किंवदन्ती अनुसार मान्यता रहेको देखिन्छ।
यो यमरी खास चाहिँ के हो?
यो मरी भनेको एउटा हामी नेवारहरूले बनाउने एउटा परिकार हो, खाद्यान्न प्रकार। त्यो परिकारमा नेवारहरूको 12 वर्षमा 12वटा नख र चख भन्ने हुन्छ। नख भनेको चार पर्वमा नखमा भनेको अलिकति ठुलो हुन्छ, चख भनेको अलि सानो हुन्छ होइन। नखमा चाहिँ हामी चेलीबेटीहरू बोलाउनु पर्ने हुन्छ, चखमा पर्दैन। त्यही कारण यो नखमा पर्ने एउटा चाड हो, सबभन्दा ठुलो हाम्रो पूर्णिमामा सबभन्दा ठुलो चाडको रूपमा हामी योमरी पुनीलाई मानेको छ। योमरी पुनी भनेको कस्तो छ भने योमरी हाम्रो एउटा खाद्यान्न रूपमा विभिन्न यो महिना महिनामा कहिले क्वाती खाने, कहिले रोटी खाने, कहिले यो मार्पा खाने, कहिले यस्तो खाने चाकु घिउ चाकु खाने, यस्तोमा एउटा योमरी खाने र त्यो जाडोमा खाने हुन्छ। जाडोमा अब चामलको पिठोमा जुन तिल चाकु जसले पौष्टिक र एउटा गरम पार्छ, त्यही कारण यो जाडोको बिचमा मनाउने एउटा पर्व र एउटा पूर्णिमा हो। र नेवारहरूकोमा बढी से बढी पूर्णिमा, अष्टमी, त्यस्तै चरे मान्ने क्रममा पूर्णिमा 10-12वटा पूर्णिमा 12वटा हाम्रो चाहिँ नख हुन्छ विभिन्न पूर्णिमा। त्यसमध्येमा यो चन्द्रमासको रूपमा चन्द्रमा जब ठुलो आकार हुन्छ, यसको मतलब यो सबभन्दा पृथ्वीमा नजिक आउँछ भने त्यो बेला रात धेरै लामो हुने अनि दिन एकदम छोटो हुने। त्यस्तै यो आजसम्म रात लामो र दिन छोटो हुन्छ, भोलिदेखि अब रात छोटिँदै जान्छ होइन, अनि दिन चाहिँ नि लामो हुँदै जान्छ। अनि जब ज्यापुनी भन्ने आउँछ, त्यो ज्यापुनीमा अनि रात सानो सबभन्दा अनि दिन ठुलो दिन हुने हुनाले यसरी मान्यता दिएको हिसाबमा। र यो मरी भनेको जुन एउटा कथा अनुसार पाञ्चाल राज्यमा एउटा धनधान्य एउटा सामन्त बस्दथ्यो र उसले धेरै नै अब विष्णुको सेवक रहेछ। अनि त्यसपछि एकचोटि कुबेरलाई यो सेवक कतिको अब यो भक्त रहेछ भने जाँच्न मन लागेको थियो रे। त्यसपछि उसले जसलाई पनि दान दिने हुनाले आफू पनि भिखारी भएर जाँदाखेरि अनि त्यो ठाउँमा त्यो महाजनको श्रीमतीले त्यो कुबेरलाई गरिब भए पनि एकदम स्याहार सुहार गरेर राम्रो राम्रो परिकार, राम्रो राम्रो लुगा लाउन दिएपछि ऊ एकदम हर्षले खुसी भएपछि असली रूपमा आएर ल म कुबेर हो, तिमीहरू के माग्छौ भनेपछि अनि उनीहरूले चाहिँ नि धन धान्यले म जहिले पनि सम्पन्न होस् भनेर अब तपाईँहरूले यो लक्ष्मीलाई पूजा गर्नुहोस् र सधैँ समृद्ध र सम्पन्न हुन्छ भनेर मान्यता राखेको हुनाले अनि त्यसपछि त्यो बेलादेखि नै लक्ष्मीलाई योमरी राखेर विभिन्न परिकार राखेर पूजा गर्ने चलन चलेको भनेर किंवदन्ती छ।
4:58 र हामी बसन्तपुर घुम्यौँ। अनि यता जताततै के छ भने यमरी, आज यमरी पूर्णिको दिनमा होइन पुरा यमरीहरू चाहिँ धेरै ठाउँमा देख्न सकिन्छ कि। अब हामी सङ्कटा जान्छौँ, त्यसपछि महाकालमा एक राउन्ड हान्छौँ होइन। अनि उधौली पर्वको नि केही छ भने यसो अपडेट गर्छौँ। बनाइरहेको है यमरी बनाउने तरिका हो नि त। सो हामी यहाँ सङ्कटा टेम्पल आइपुगेको छौँ र यहाँ देख्न सक्छौँ होइन। यहाँ चाहिँ पार्किङ इन्ट्रा लिग 2025 र यो रहेको छ सङ्कटा टेम्पल। अस्ति अब यो शनिको दशा लागेको बेला मान्छेहरू यहाँ धेरै लाइनहरू हुन्थ्यो कि होइन, अहिले चाहिँ खाली रहेछ। यहाँ चाहिँ कस्तो नि घर चाहिँ अलिक डिफ्रेन्ट खालको छ क्या त। हान्यो कहाँ उड्यो है क्रिकेट देख्न सक्छौँ होइन। नाम चाहिँ यो रहेको छ टुडेखेलको अवस्था। अलि अगाडि हुन्छ टुडेखेल चाहिँ। यहाँ चाहिँ यसो हेरेको ट्राफिक कत्रो छ भनेर। अगाडिबाट खिच्न पाउँदैन, हामी चाहिँ पछाडि पछाडि दर्शन गराउँदैछौँ तपाईँहरूलाई, भन्न चाहिँ मिल्दैन नि। यो चाहिँ बनाइरहेको भवन भयो। अनि यहाँबाट टुडीखेल देखाउला हो, टुडीखेलमा खासै केही रहेनछ, त्यही भएर उधौली पर्व विशेष केही रहेनछ। टुडीखेल हेरौँ होइन, खासै केही रहेनछ। महाकाल घुम्यौँ हामी, अब हामी फेरि बसन्तपुरतिर लाग्छौँ। अब हामीले हेऱ्यौँ होइन, टुडीखेल पनि पुग्यौँ, उधौली पर्व केही मनाइरहेछ कि भनेर त्यहाँ केही रहेनछ। त्यता अब ज्यापो दिवस यमरी पुण्य हेऱ्यौँ हामी। हामी चाहिँ अब अहिले चाहिँ अब यो सबैलाई थाहा भएकै ठाउँ हो यो चाहिँ होइन, विशाल बजारको अगाडि। यति भन्दै आजको लागि चाहिँ दुईवटा भिडियो, फर्स्टमा बिहानको जात्रा भयो कता पञ्चली भैरवको, अनि अहिले चाहिँ यमरी पूर्णिको। यति भन्दै आज चाहिँ बिदा माग्छौँ हामी। अब अर्को भोलि कि पर्सि थेचो जात्रामा भेटौँला। धन्यवाद। बेलुका पनि यति धेरै लाइन छ यार यमरी खानेको। यताको अवस्था चाहिँ यस्तो छ है, र यहाँको अवस्था पनि देख्न सक्छौँ। यहाँ पनि भिड छ कि देख्यौँ होइन, भिड कति छ यमरी खानेको।